कान्छीलाई भने अहिले धेरै आपत परेछ। एकातिर सागर बेपत्ता भइरहेको छ भने अर्कोतिर घरमा सानो बच्चा छोडेर ऊ गएका छन्। तर कान्छीको सासू भने ऊ भने सुत्नेवाला छैन, किनकि कान्छीलाई जहिले पनि उसले नराम्रो सोचिरहेका हुन्छन्। त्यही भएर होला कान्छी अहिले पनि सागर गएको 2 दिन नहुँदै ऊ बाहिरतिर गएर बस्न थाल्यो भन्दै देवरलाई पनि उसको कान्छा छोरालाई भनिरहेछ। हो दर्शकवृन्द, कान्छी भने बिचरा कान्छी भने चाहिँ अहिले भने एकदम तनाव अवस्थामा छ, किनकि सागर मिताईको पैसा तिर्नु भनेर गाउँमा ऋण खोज्नु गएका हुन्छन्। तर त्यसको पछि मिताईको भाउजूले गुन्डा लगाएका हुन्छन्। दर्शकवृन्द, बिचरा सागरलाई भने अहिले एकदम नराम्रो केसमा चौकीमा परेछ र त्यो केस सबैतिर पुगिसकेका छन् कि सोसियल मिडियाभरि नै पुगिसकेका छन् कि सागरले सानो 10 वर्षको बालकलाई बलात्कार गरेर उसलाई मारेको र ड्रग्स व्यापार गरेकोसम्म भनेर सोसियल मिडिया न्युजहरूमा छर्लप्प छापिएका छन्। यी कुराहरू कान्छीले देखेपछि झन् कान्छी आत्तिएर गएकी छन्। तर त्यो गुन्डाहरूले केले त्यस्तो गर्यो होला भनेर कान्छी र दाजु भने आत्तिँदै गाउँतर्फ लगेछन्। बिचरा कान्छीको दाजुलाई के थाहा कि त्यो काम सबै उसकै श्रीमती र जेठानी दिदी र यता सालाले गरेको भनेर। बिचरा बच्चा भने चाहिँ दाउरा खोज्नु भनेर जङ्गलतर्फ गएका हुन्छन्। तर ती जो सानो बच्चाको आमा थियो, ऊ सानी आमा भएको कारणले गर्दा उसलाई नाना थरी अराएर काम गराएर मात्र ऊ भात दिने गर्ने गर्थिन्। दर्शकवृन्द, बिचरा त्यो बच्चालाई पनि सहाराको खाँचो भएर नै त्यो गुन्डाले साथी दिन्छु भन्दै लगेर अहिले आएर लास्टमा र उसले फाल्टै मान्छे लाएर उसलाई बलात्कार गरेर उसलाई मार्नसम्म पुगेछन्। ती पापीहरूलाई पनि पक्कै पनि मलाई लाग्छ कान्छीले अब भने चाहिँ सजाय दिन्छन् होला, किनकि यी केसमा ती बच्चाको ज्यान त गयो गयो र कान्छीको बुढाको सागरको पनि बदनाम भएछ र सागरलाई यति धेरै कुटेर लापत्ता बनाएका छन्। त्यही भएर अहिले भने चाहिँ सागर जेलमा छन् र कान्छी र दाजु पनि आइरहेका छन्। हवस् त दर्शकवृन्द, अर्को रिभ्यू भिडियोमा फेरि आउनेछु। त्यतिन्जेलको लागि म गङ्गा परदेशी बिदा हुन चाहन्छु। बाई।